हार्दिक नमन समस्त आदरणीय व्यक्तित्वज्यूहरूमा। हामी नेपाली हाम्रो साहित्यको यो बसाइमा आज पनि म एकल वाचनको श्रृङ्खलामा छु। एकल वाचनमा जोडिँदै हुनुहुन्छ आदरणीय खगेन्द्र खुसीज्यू। उहाँसँग रहेर हामी यो एक घण्टाको समय बिताउनेछौँ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले पनि हामीलाई निहालेर साथ दिनुहुनेछ। आदरणीय खगेन्द्र खुसीज्यू जोडिनुहुनेछ र उहाँसँगै रहनेछौँ। उहाँका सुन्दर सिर्जनाहरू उहाँकै मुखारबिन्दबाट हामीले श्रवण गर्नेछौँ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीलाई निहालेर हामीलाई साथ दिनुहोला र सकेसम्म कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहुन अनुरोध गरे मैले यति बेला। हामी नेपाली हाम्रो साहित्यको यो बसाइमा आज एकल वाचनको श्रृङ्खला रहेको छ। एकल वाचनमा आदरणीय खगेन्द्र खुसीज्यू जोडिनुहुनेछ र उहाँका सुन्दर सिर्जनाहरू हामीले श्रवण गर्नेछौँ र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू पनि सदा झैँ आज पनि हामीलाई साथ दिनुहुनेछ, हामी सँगै रहनुहुनेछ यो एक घण्टाको अवधिसम्म। हजुरहरूको न्यानो माया र साथले नै आज हामी थुप्रै श्रृङ्खलाहरू पार गरेर यहाँसम्म आइसकेका छौँ र अझै पनि हजारौं हजार श्रृङ्खलाहरू पार गर्नेछौँ। हजुरहरूको अपार माया पायौँ भने पक्कै पनि हामी अगाडि बढ्नेछौँ। हजुरहरूको माया आशीर्वाद सदैव पाउनेछौँ, यही अपेक्षामा छु म यति बेला। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू आउँदै गर्नुहोला र कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले अगाडि बढ्नको लागि सहयोग गरिदिनुहोला। एकल वाचनको श्रृङ्खलामा आज खगेन्द्र खुसीज्यू जोडिनुहुनेछ र उहाँसँग एक घण्टाको अवधि बिताउनेछौँ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले उहाँलाई साथ दिनुहुनेछ र हामी नेपाली हाम्रो साहित्यको यो बसाइलाई पक्कै पनि निहालेर साथ दिनुहुनेछ। आदरणीय सुरेश पाण्डेज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आदरणीय खुसीराम दौलियाज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आदरणीय सुरेश पाण्डेज्यू, आजका हाम्रा अतिथिज्यू खगेन्द्र खुसीज्यूलाई यस कार्यक्रमको लिङ्क सेयर गरिदिनुहोला र उहाँलाई यस कार्यक्रमसम्म आउने वातावरण सहज बनाइदिनुहोला। पक्कै पनि आजका हाम्रा अतिथिज्यू खगेन्द्र खुसीज्यू जोडिनुहुनेछ र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले आदरणीय खगेन्द्र खुसीज्यूलाई श्रवण गरेर साथ दिनुहुनेछ, मिठा मिठा प्रतिक्रियाहरू पनि दिनुहुनेछ। पक्कै पनि हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै रहनुहुनेछ। देखिरहेकी छु मैले आदरणीय घनश्याम पौडेलज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आज हामी एकल वाचनको श्रृङ्खलामा छौँ। एकल वाचनमा खगेन्द्र खुसी ज्यू जोडिनुहुनेछ, उहाँसँगै रहनेछौँ। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले पक्कै पनि साथ दिनुहुनेछ। सबैमा नमस्कार। आज काठमाडौँबाट भोलिदेखि पूर्व चुनाव लाग्यो अब भन्दै हुनुहुन्छ पवन कार्कीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। पक्कै पनि हामीलाई साथ दिनुहुनेछ, निहालिदिनुहुनेछ, कार्यक्रमलाई सक्दो सेयर गर्नुहुनेछ। पक्कै पनि हजुरहरूको माया र सद्भाव सदैव पाउनेछौँ, यसरी नै पाइरहनेछौँ। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू जोडिँदै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ र आजका हाम्रा पाहुना खगेन्द्र खुसीज्यू पनि आउनुहुनेछ र उहाँसँगै हामी रहनेछौँ। हजुरहरू कार्यक्रम छोडेर कतै पनि नजानुहोला। खुसीको गाउँ अतिथि आहा भन्दै हुनुहुन्छ आदरणीय पवन कार्कीज्यू। पक्कै पनि एकदमै भव्य हुनेछ कार्यक्रम। आदरणीय खगेन्द्र खुसीज्यू हामीसँग जोडिनुहुनेछ, हामी उहाँसँगै रहनेछौँ भने हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीलाई छोडेर कतै पनि नजानुहोला, हामीसँगै रहनुहोला।
आज हामी आदरणीय खगेन्द्र खुसीज्यूका खुसीको गाउँ उहाँको उपनाम, उहाँसँग हामी रहेर यो एक घण्टाको अवधि बिताउनेछौँ। आदरणीय हार्दिक नमन आदरणीय प्रस्तोताज्यू र अतिथि खगेन्द्र खुसी म्याम र सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ। हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। घनश्याम पौडेलज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि। आदरणीय गम्भीर दुवाडीज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। हामीसँग सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू रहनुहुनेछ। सुरेश पाण्डेज्यू आदरणीय खुसी ज्यूलाई कार्यक्रमको लिङ्क सेयर गरिदिनुहोला, उहाँलाई यस कार्यक्रमसम्म आउने वातावरण बनाइदिनुहोला। मैले उहाँलाई देख्न सकेकी छैन, यदि देखेँ भने पक्कै पनि मैले उहाँलाई उठान गर्नेछु। आदरणीय सुधीर थापाज्यू यति बेला निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। हार्दिक नमन आदरणीय प्रस्तोताज्यू एवं स्रष्टा खगेन्द्र खुसीज्यूमा भन्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। यति बेला कार्यक्रम निहालिरहनु भएको छ, कार्यक्रमलाई सक्दो सेयर गरेर पनि साथ दिनुहोला। यति बेला आजका अतिथिज्यू खगेन्द्र खुसीज्यूको कल अनुरोध प्राप्त गरेकी छु। मैले उहाँलाई जोड्न खोज्दैछु भन्दा भन्दै उहाँ जोडिसक्नु भएको छ। हार्दिक नमनसँगै स्वागत छ आदरणीय खगेन्द्र खुसीज्यू हजुरलाई।
नमस्ते, नमस्कार, धन्यवाद। मेरो आवाज आइरहेछ? ठिक छ आवाज?
एकदमै आइराखेको छ आवाज। यति बेला देखिरहेकी छु मैले आदरणीय चेवन बस्नेतज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आदरणीय खगेन्द्र खुसीज्यू हामीसँग जोडिसक्नु भएको छ, आफ्नो छोटो परिचय सँगसँगै अगाडि बढ्नुहोला।
म खगेन्द्र खुसी मेरो नाम। सबैलाई नमस्कार। तपाईँ सञ्चालक सहित आयोजक सहित अनि सम्पूर्ण यो कार्यक्रमलाई हेरिरहनु हुने नियमित दर्शक श्रोता हुनुहुन्छ, उहाँहरूलाई पनि नमस्कार। नयाँ दर्शक श्रोता हुनुहुन्छ उहाँहरूलाई पनि नमस्कार छ। पछि हेर्नुहुनेलाई पनि नमस्कार छ। अनि म खगेन्द्र खुसी, सञ्चारकर्मी, मिडियाकर्मी, साहित्य क्षेत्रमा छु। समग्रमा झापामा बसोबास गर्छु। यति नै हो। मेरो भर्खरै यो उपन्यास आएको छ है। मैले अब यो भने खुसीको गाउँ उपन्यास आएको छ, बजारमा छ। तपाईँहरूले पनि कतिले हेर्नुभएको होला, कतिले देख्नु पनि भएको होला, कतिले हेर्न बाँकी छ, पढ्न बाँकी छ। पढ्नेहरूले राम्रो प्रतिक्रिया दिइरहनु भएको छ र पढ्न बाँकीहरूले पनि राम्रो दिनुहुनेछ भन्ने मलाई छ। र मलाई बायोडाटा पठाइदिनु भन्नुभएको थियो, मैले दिउँसो बिर्सेछु भुसुकै भ्याइनँ पनि, त्यो भएर त्यो पठाउन पाइनँ। आफैले भन्नुपर्दा के भन्ने कति भन्ने भन्ने पनि हुँदो रहेछ। म साहित्य क्षेत्रमा छु ल विगत 20-22 वर्षदेखि। यति नै हो मुख्यतः मिडिया क्षेत्रमा, सञ्चारको क्षेत्रमा।
धन्यवाद। आज एकदमै भव्य हुनेछ कार्यक्रम। आदरणीय खगेन्द्र खुसीज्यू हामीसँग जोडिनु भएको छ। साहित्यिक नाम खुसीको गाउँ उहाँको रहेको छ। हामीसँगै हुनुहुन्छ यो कार्यक्रम अवधिभरसम्म। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू पनि हामीसँगै रहनुहोला।
खुसीको गाउँ एकैछिन सुन्नु ल, मेरो साहित्यिक नाम चाहिँ खगेन्द्र खुसी हो। अनि खगेन्द्र खुसीको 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 गाउँ भनेर मैले यो फेसबुक पेजको नाम चाहिँ यसै मैले राखेकी थिएँ। अहिले आएर यो खुसीको गाउँ उपन्यास पनि उपन्यासको नाम संयोगवश खुसीको गाउँ नै रहन गयो।
त्यो कारणले गर्दाखेरि यो अहिले मिलेको छ फेसबुक पेज र यो मिलेको छ। मेरो युट्युब च्यानल पनि खुसीको गाउनी छ र मेरो नाम चाहिँ खासमा साहित्यिक नाम चाहिँ खगिन्द्रा खुसी हो।
धन्यवाद हजुरलाई। यति बेला आदरणीय गीता लामिछानेज्यू पनि हामीसँगै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमनसँगै स्वागत टक्र्याएकी छु मैले। हुन्छ आदरणीय खगेन्द्र खुसीज्यू, पहिलो कोसेली के सुन्छौँ हामी?
हजुर, एकैछिन ल, मसँग एउटा कविता छ। सुरुको समयमा चाहिँ एउटा स्वागत कविताबाटै सुरु गरौँ जस्तो लाग्यो मलाई। म यो वाचन गर्छु। यो छन्दबद्ध कविता, म छन्दमा लेख्ने मान्छे हो। लामो समयदेखि मैले सुरुवात नै छन्द कवितादेखि भएको साहित्यमा र छन्द लेख्न मन पराउँछु, तर कृतिगत रूपमा चाहिँ मैले छन्दको निकाल्न सकेकी छुइनँ अहिलेसम्म। तर कृति कविताहरू प्रशस्तै छन्, दुईटा कृति पुग्न सक्ने कविताहरू मसँग छन्, गजल बहरहरू पनि छन् र म यो वाचन गर्छु अहिले, होइन, स्वागत कविता रहेको छ, म वाचन गर्छु। यो रेकर्ड पनि हुन खोज्दैछ, यो सङ्गीतबद्ध गरेर यसलाई चाहिँ रेकर्ड पनि गर्न खोजिएको छ। अब निकट भविष्यमा यो हुनेछ। मन फुल्छ बसन्तसितै वनमा, जब सङ्गीत खुल्छ मिठो धुनमा, श्रमको पसिना भर खुल्छ गला, श्रमको पसिना भर खुल्छ गला, घर गाउँ समाज उज्याल्छ कला, घर गाउँ समाज उज्याल्छ कला। लय भाव भरेर समाजभरि, जब उड्दछ वाङ्मय काव्यचरी, जब घुल्दछ राग मिठो लहरी, जब घुल्दछ राग मिठो लहरी, हिमशैल पहाड मधेसभरि, हिमशैल पहाड मधेसभरि। अनि बन्दछ सभ्य समाज सबै, जग बन्दछ दिव्य सुरम्य सधैँ, सब आउन गाउन नाच्न सिकौँ, सब आउन गाउन नाच्न सिकौँ, सुख प्रेम खुसीसित बाँच्न सिकौँ, सुख प्रेम खुसीसित बाँच्न सिकौँ। नवजोस उमङ्ग र जागर छ, धुनको लयको प्रीत सागर छ, लय सागरमा अब डुब्न सकौँ, लय सागरमा अब डुब्न सकौँ, अनि गीत कला धुन बुझ्न सकौँ, अनि गीत कला धुन बुझ्न सकौँ। यस सागरमा अब स्वागत छ, अतिथि गणमा अब स्वागत छ, गुरु विद्वत सज्जन स्वागत छ, गुरु विद्वत सज्जन स्वागत छ, सब स्वागत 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 छ, सब स्वागत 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 छ, सब स्वागत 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 छ। धन्यवाद।
आहा, अति मिठो, अति सुन्दर कविता कोकिल कण्ठमा यहाँ श्रवण गर्ने अवसर दिनुभएको छ।
धन्यवाद गायत्री सर,
आदरणीय खगेन्द्र हजुरलाई निकै आभार व्यक्त गरे।
कार्की।
पहिलो प्रस्तुति नै एकदमै दमदार रहेको थियो। हजुरले देश प्रेमले भरिएको यो सुन्दर सिर्जनाका लागि हजुरलाई आभार टक्र्याएकी छु। आदरणीय गायत्री चापागाईज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। निहाल्दै हुनुहुन्छ आदरणीय उषा गुरुङ दिजु, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। मल्ल लक्ष्मी श्रेष्ठज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै हुनुहुन्छ। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले आजको यस श्रृङ्खलामा आदरणीय खगेन्द्र खुसीज्यूलाई श्रवण गरेर साथ दिनुहुनेछ र कार्यक्रमलाई पनि सक्दो सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा र भरोसा मनभरि लिएकी छु। आजको श्रृङ्खलामा आदरणीय खगिन्द्रा खुसीजी हुनुहुन्छ र उहाँका सुन्दर सिर्जनाहरू हामीले उहाँकै मुखारबिन्दबाट श्रवण गर्ने अवसर पाएका छौँ। आदरणीय खगेन्द्र खुसीज्यू, अर्को प्रस्तुति के सुनाउनुहुन्छ?
धन्यवाद छ। फेरि पनि धेरैजनाले मलाई खुसी लागेको छ कि अहिले अब धेरैले हेरिरहनु भएको छ। पहिले पहिले मैले पनि फेसबुक कहाँबाट लाइभ जाँदाखेरि खगेन्द्र खुसीज्यूमा नमन, साथै हजुर जापान र नेपालको कुराकानी मेरो मोबाइलको स्क्रिनसम्म आयो सुनेर भर्खरै उपस्थिति भएको, धन्यवाद छ पवन सर। एकदम रमाइलो भइरहेको छ। पुरानो मैले निकै समय लाइभ गरेको थिएँ, बेलुका बेलुका यस्तै कार्यक्रम मैले पनि सञ्चालन गर्थेँ र आज फेरि मान्छे त साहित्य मन पराउने मान्छे त उही नै हुनुहुन्छ सबैजना। मेरोमा आउने पनि, तपाईँकोमा आउने पनि, अरू कार्यक्रमहरूमा जाने पनि सिर्जना मन पराउने मान्छेहरू नै हो, तपाईँहरू नै हुनुहुन्छ। जता गए पनि सिर्जना भनेको म झापामा बस्छु, झापामा बस्दा चन्द्रगढीमा कार्यक्रम गर्दाखेरि पुग्ने पनि तिनै स्रष्टा हुनुहुन्छ, काखरभिट्टामा गर्दा पनि, दमकमा पुग्दा गर्दाखेरि पनि सिर्जनालाई मन पराउने मान्छे र त्यहाँ उपस्थित हुने मान्छे तिनै मान्छे हुनुहुन्छ। कहिलेकाहीँ जुत्दाखेरि अब बाँडिएर जानुपर्ने हुन्छ र तिनै मान्छेहरू पहिला मेरो कार्यक्रममा आउने होइन, मेरा साहित्य सुन्ने मन पराउने आदरणीय व्यक्तित्वहरू नै यहाँ पनि हुनुहुन्छ। अत्यन्तै खुसी लागेको छ। सबैमा हार्दिक नमन व्यक्त गर्दछु। म एउटा यो जाडोको हुस्सुको बेला यतिखेर भनेन भने यसको यो एक्सपायर हुन्छ क्या यो कविता होइन, मेरो पुरानो एक पद्यको मात्रै छ, यो वाचन गर्छु। जाडो यो महिना छ हुस्सुसित नै तर्केर बस्दैछु म, तातो घाम बिहानको समयमा पर्खेर बस्दैछु म। जाडो यो महिना छ हुस्सुसित नै तर्केर बस्दैछु म, तातो घाम बिहानको समयमा पर्खेर बस्दैछु म। काली काम्छ मधेस काम्छ अहिले पहाड जम्दैछ रे, काली काम्छ मधेस काम्छ अहिले पहाड जम्दैछ रे, न्याना शब्द उघाई देशभर नै छर्केर बस्दैछु म, न्याना शब्द उघाई देशभर नै छर्केर बस्दैछु म। धन्यवाद। जम्मा एक पद्यको छ यो।
धन्यवाद। अति सुन्दर सुमधुर आवाज हामीले हजुरको सुनिरहेका छौँ। यति बेला मिठा मिठा प्रतिक्रियाहरू पनि आइरहेका छन्। यहाँ आदरणीय सम्पूर्ण व्यक्तित्वज्यूहरू विष्णु दत्त भट्टज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन। आदरणीय अशोक तिवारीज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै हुनुहुन्छ यति बेला। गजल सुनौ भन्दै हुनुहुन्छ यहाँ सुधीर थापाज्यू, के सुन्छौँ हामी?
मेरो रेकर्ड भएको एउटा गीत छ, गजल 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 खालको गीत छ होइन, त्यो वाचन गर्छु ल। यो चाहिँ भर्खरै रेकर्ड भएको छ, लगभग एक वर्ष पनि भएको छैन है यो आएको होइन। सुरेश पाण्डे सर तातो बनाइदियो कति मिठो भन्नुभएको छ, धन्यवाद छ सबैले। म कमेन्ट चाहिँ देख्दिनँ रहेछु है, हामी सबै हामी नै है, हाम्रै पेज फरक शुभचिन्तक भन्नुभएको छ पवन सर, धन्यवाद छ। र अब म यो वाचन गर्छु ल, गाउँछु। अब यहाँ भन्दा चाहिँ वाचन गर्ने नै हुन्छ किन ट्र्याक छैन यसको, म यसै गाउँछु। मैले यसै गाउने गरेको यो गजल हो भनौँ, गीत हो।
आदरणीय खुसीको गाउँ यति बेला छुटिनु भएको छ। खगेन्द्र खुसीज्यू उहाँ फेरि पनि जोडिनुहुनेछ। सायद उहाँको प्रविधिले साथ नदिएर होला उहाँ यति बेला हामीसँग हुनुहुन्न पर्दामा। फेरि पनि मैले उहाँलाई जोड्नेछु। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै रहनुहोला। जय भण्डारीज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। यति बेला हामीलाई माया गरेर थुप्रै आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै जोडिनु भएको छ। फेरि पनि मैले आदरणीय खगेन्द्र खुसीज्यूलाई जोड्न खोज्दैछु।
आदरणीय खगेन्द्र खुसीज्यू फेरि पनि जोडिनुहुनेछ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै रहनुहोला। उहाँको कल अनुरोध प्राप्त गरेकी छु मैले, पक्कै पनि जोडिनुहुनेछ। प्रविधिले साथ दिनेछ, फेरि उहाँको सुमधुर आवाज सुन्नेछौँ। भन्दा भन्दै उहाँ जोडिसक्नु भएको छ। हुन्छ, अगाडि बढ्नुहोला।
अलिकति डिस्टर्ब भयो थोरै, मिलाउँदा मिलाउँदा बिग्रियो कुरो अलिकति। ठिक छ, म भन्दै थिएँ मेरो गीत बसन्ती बागमा फुल्ने चमेली बैसको गन्ध म वाचन गर्छु। बसन्ती बागमा फुल्ने चमेली बैसको गन्ध, बसन्ती बागमा फुल्ने चमेली बैसको गन्ध, मलाई तानी लैजान्छ चमेली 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 बैसको गन्ध, बसन्ती बागमा फुल्ने चमेली बैसको गन्ध। बिहानी या मझै लाग्ने, बिहानी या मझै लाग्ने सुभानी शान्त स्निग्ध, बिहानी या मझै लाग्ने सुभानी शान्त स्निग्ध, परन्तु पार्छ उत्ताउलो चमेली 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 बैसको गन्ध, बसन्ती बागमा फुल्ने चमेली बैसको गन्ध। नदेखिने नभेटिने, नदेखिने नभेटिने अदृश्य रूपको अङ्ग, नदेखिने नभेटिने अदृश्य रूपको अङ्ग, सधैँ छोई रहो लाग्ने चमेली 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 बैसको गन्ध, बसन्ती बागमा फुल्ने चमेली बैसको गन्ध। अन्तिम। बिरानो लाग्छ संसारै, आ बिरानो लाग्छ संसारै, व्यथा पोख्नु कहाँ मैले, बिरानो लाग्छ संसारै, व्यथा पोख्नु कहाँ मैले, सँगै हो भने जान्छ चमेली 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 बैसको गन्ध, बसन्ती बागमा फुल्ने चमेली बैसको गन्ध। धन्यवाद।
आहा, चमेली वैसको गन्ध, निकै सुन्दर गीतसँगै सुमधुर आवाज रहेको थियो आदरणीय खगेन्द्र खुसीज्यूको। यहाँ मिरा काफ्ले पोखरेलज्यू हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा।
नमस्ते दिदी, घारी सरले पनि हेर्दै हुनुहुन्छ, सम्धिनीज्यू भन्दै हुनुहुन्छ, नमस्कार छ सम्धिज्यू। सुधीर सर हेर्दै हुनुहुन्छ, तारा घिमिरे हेर्दै हुनुहुन्छ, भनिरहनु भएको छ के के, सबैलाई नमस्कार छ एकदम। प्राञ्जल दाहाल पनि नमस्कार गरिरहनु भएको छ, नमस्कार छ प्राञ्जल दाहाल, ल हुनुहुन्छ।
आदरणीय एकदमै आदरणीय तारा घिमिरेज्यू पनि हुनुहुन्छ हामीसँगै, प्राञ्जल दाहालज्यू पनि निहाल्दै हुनुहुन्छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै हुनुहुन्छ। मोक्ष खतिवडाज्यू निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमनसँगै स्वागत छ। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई एकमुष्ट आभार टक्र्याएकी छु। निहालिदिनु भएको छ, मिठा मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। अझै कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनका लागि हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले कार्यक्रमलाई सक्दो सेयर गरेर पनि साथ दिनुहोला। धेरैभन्दा धेरै आदरणीय व्यक्तित्वज्यूहरूका मोबाइल सेटसम्म हाम्रो कार्यक्रमलाई पुर्याइदिनुहोला। समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई निहाल्ने अवसर दिलाइदिनुहोला। यति बेला बालकृष्ण आचार्यज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत टक्र्याउँदै फेरि पनि आदरणीय खुसीको गाउँलाई श्रवण गरौँ।
धन्यवाद छ है। यो एकैछिन।
अब के भन्ने भन्दैछु, गजलकै माहौल छ, गजल नै भनिरहेका छौँ, सुनिरहेका छौँ, गजल नै सुन्न खोजिरहनु पनि भएको छ, मिलेको छैन, गजलै भनौँ होला होइन। अलिकति पछिल्लो समयमा यो उपन्यास खुसीको गाउँ लिएर आएको छु। भर्खरै हाम्रो जय सरले, जय भण्डारी सरले पनि यसको पढेर प्रतिक्रिया लेख्नु भएको छ र त्यो एकचोटि चाहिँ फेसबुकबाट सेयर भइसकेको छ र मिठो प्रतिक्रिया दिइरहनु भएको छ। सबैलाई एकचोटि यो उपन्यास फेरि पनि अनुरोध गर्छु, यो अलिकति भर्खरै आएको छ र पहिलो उपन्यास पनि हो। यो उपन्यास लेख्नको लागि मलाई लगभग 5 वर्ष लाग्यो, 5 वर्ष, अनि अरू प्रकाशन गर्न 1-2 वर्ष गरेर लगभग 7-8 वर्षमा यो उपन्यास प्रकाशित भइसकेको छ, सुरुवात गरेदेखि अहिलेसम्ममा। र मिठो एउटा राम्रो प्रतिक्रिया पनि आइरहेको छ। तपाईँहरूले पनि हेर्नुहुन्छ, पढ्नुहुन्छ भन्ने आशा छ। यो एउटा भुटानी शरणार्थी शिविरसँगको सम्बन्ध, अन्य सम्बन्ध र प्रेम सम्बन्ध के कस्तो रहेको थियो भन्ने अब धेरैलाई एउटा इतिहासको विषय पनि भइसकेको छ। अहिले त शरणार्थी उठेर तेस्रो मुलुक गइसकेको छ, बेलबारीमा अलि होला होइन, के अरे पथरीमा अलिकति छ, यहाँ दमक छेउमा पनि अलिकति छ। तर जसरी हामीले खुदुनाबारीमा, हामीले झापामा शरणार्थी शिविरसँग नजिक भएर बाँच्न पाएका थियौँ, शिविरलाई त्यसरी देख्न पाएका थियौँ, त्यसरी चाहिँ अहिले देख्न पाउनुहुन्न। त्यो खालको बसाइ, त्यो खालको एउटा समय, त्यो एउटा इतिहास भएको छ र त्यसलाई उपन्यास मार्फत मैले उतार्ने कोसिस गरेको छु। र त्यसको चाहिँ कस्तो थियो त्यो बेलामा होइन, शरणार्थी शिविरसँगको सम्बन्ध कस्तो थियो, शिविरका मान्छेहरूलाई कसरी हेरिन्थ्यो, शिविरसँग बस्तीको सम्बन्ध कस्तो रहेको थियो, अन्य सम्बन्धहरू कस्ता थिए र प्रेम सम्बन्ध कस्तो थियो, वैवाहिक जीवनका लागि, विवाहका लागि कस्तो मान्थे बस्तीले, यो हाम्रो नेपाली समाजले शिविरलाई कस्तो मान्थ्यो, शिविरकाहरूले नेपाली बस्तीलाई कस्तो मान्थे, भुटानबाट खेदिएर आएपछि पछाडि लगभग 20 वर्षसम्म खुदुनाबारीमा, झापा गोलधापमा, टिमाईमा विभिन्न ठाउँमा बसेर लामो समयसम्म बसेर जीवन बिताएर अमेरिकातिर तेस्रो मुलुक जानुभयो र त्यो समय, त्यो निकै लामो समय त्यो यसै रह्यो र मैले यसलाई चाहिँ सिर्जनामा, उपन्यासमा उतार्ने कोसिस गरेको हुँ। किनभने म नजिक भएर, शिविरसँग नजिक भएर बसेर मैले नलेख्दाखेरि यो खालको अनुभव, अब शरणार्थीसँग सम्बन्धित, भुटानीहरूसँग सम्बन्धित लेखहरू, सिर्जनाहरू त आएका हुन्, तर जुन खालको मैले, मेरो बुझाइ जुन खालको छ, म नजिक हुँदाखेरि त्यो खालको बुझाइ भएको अर्को स्रष्टा त्यहाँ नजिक हुनुहुन्छ अथवा लेख्ने गरेको हुनुहुन्छ भन्ने मलाई लागेन। मैले नि लेख्नुपर्छ भन्ने महसुस भएर मैले खुसीको गाउँ लेखेको हुँ। र शेखर सरलाई पनि म देख्दै थिएँ। शेखर सर नमस्कार छ तपाईँलाई, शेखर कोइराला सर र जिबिएलओ का सचिव हुनुहुन्छ उहाँ, अमेरिकादेखि हेर्दै हुनुहुन्छ। नमस्कार छ शेखर सर, तपाईँलाई धेरै धेरै नमस्कार छ, स्वागत पनि छ। तपाईँले पनि पढिसक्नु भएको छ खुसीको गाउँ। र जिबिएलओले नि यसलाई प्रकाशन पनि गरेको छ, जिबिएलओले प्रकाशन गरेको छ। जिबिएलओका सचिव हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ शेखर कोइराला सर। र ठ्याक्कै कस्तो मिठो संयोग पनि भयो, अहिले हेरिरहनु भएको रहेछ, खुसी लाग्यो। र अरू सबैलाई पनि नमस्कार छ, स्वागत छ। र अब एउटा गजल नै छ, बहर भन्छु म, यो वाचन गर्छु। भुवा होइन, रुवा, कपास, यो चाहिँ अलिकति थोरै लेखिएको होला, प्रतीकात्मक छ भन्छु म। भुवा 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 भुवा, फुल हो रुखको फल हुन्न भुवा, फुल हो रुखको, फुल हो रुखको, फुल हो रुखको, फुल हो रुखको फल हुन्न भुवा, नदी झैँ निकल कल हुन्न भुवा, बगरै भर झप्प बहकिन्छ यता र उता नभमा बहकिन्छ यता, बहकिन्छ यता, बहकिन्छ यता र उता नभमा, तर पाषाण झैँ तल हुन्न भुवा, नदी झैँ निकल कल हुन्न भुवा। बगरै भर झप्प पलास फुल्यो, बगरै भर झप्प, बगरै भर झप्प, बगरै भर झप्प पलास फुल्यो, तर त्यो सल आचल हुन्न भुवा, नदी झैँ अनि कल कल हुन्न भुवा। बहकिन्छ यता र उता नभमा, बहकिन्छ यता, बहकिन्छ यता, बहकिन्छ यता र उता नभमा, तर त्यो सल तर मन कलमस कोहल हुन्न भुवा। फेरि भन्छु, तन सञ्च हुने गुण हुन्छ तर, तन सञ्च हुने, तन सञ्च हुने, तन सञ्च हुने गुण हुन्छ तर, अलिकति बिर्सेँ मैले, फेरि भन्छु ल यसलाई। तन सञ्च हुने गुण हुन्छ तर, तन सञ्च हुने, तन सञ्च हुने गुण हुन्छ तर, मन कलमसको हल हुन्न भुवा, नदी झैँ अनि कल कल हुन्न भुवा। धन्यवाद।
आहा, निकै सुन्दर गजल रहेको थियो आदरणीय खगेन्द्र खुसीज्यूको। हजुरको खुसीको गाउँ उपन्यासको सफलताको शुभकामना पनि व्यक्त गरे र हामीले त्यो कृति पढ्न पाउनेछौँ आशा पनि गरेकी छु। यति बेला देखिरहेकी छु आदरणीय,
हजुर, पक्कै पनि यो चाहिँ यो काठमाडौँतिर पनि छ, यो किताब किरो भन्ने हुनुहुन्छ काठमाडौँमा, उहाँ अनलाइनबाट उहाँले पनि उपलब्ध गराउनुहुन्छ। अनि बाग बजारमा, काठमाडौँका रत्न पुस्तक भण्डारमा र काठमाडौँका विभिन्न पुस्तक पसलहरूमा यो उपन्यास पाउन सकिन्छ। त्यहाँबाट पनि तपाईँहरूले लिन सक्नुहुन्छ काठमाडौँमा हुनुहुन्छ भने। विराटनगरमा पनि छ सम्पूर्ण पुस्तकमा, दमकमा छ, दमकको प्रगति पुस्तक पसलमा छ, एभरेस्ट पुस्तक पसलमा छ, अनि यहाँ झापामा ईशा बुक्समा र सम्पूर्ण पुस्तकमा पनि पाइन्छ। यसलाई लिएर पढ्न सक्नुहुन्छ।
धन्यवाद। यति बेला आदरणीय पार्वती नेपालीज्यू पनि निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आदरणीय मानमती नाथ योगीज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। शेखर कोइरालाज्यू पनि निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आदरणीय बालकृष्ण खनालज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै हुनुहुन्छ। आदरणीय खगेन्द्र खुसीज्यूलाई श्रवण गरेर मिठा मिठा प्रतिक्रिया दिएर निकै हौसला प्रदान गरिरहनु भएको छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरूप्रति हामी आभारी छौँ। यो कार्यक्रम अवधिभरसम्म हामी सँगै रहनुहोला। कार्यक्रम 1 घण्टाको अवधि हो, लगभग आधा समय गइसकेको छ भने अझै पनि आधा समय हामी आदरणीय खगेन्द्र खुसीज्यूलाई श्रवण गर्नेछौँ र उहाँका सुन्दर सिर्जना र सुन्दर स्वर लहरी हामीले आज श्रवण गर्ने अवसर पाएका छौँ। यो अवसर नगुमाउनुहोला। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू हामी सँगै रहनुहोला भन्दै अब पनि फेरि पनि आदरणीय खगेन्द्र खुसीज्यूबाट अर्को प्रस्तुति सुन्नेछौँ।
धन्यवाद छ। तपाईँ हरेक दिन हुन्छ होइन यो कार्यक्रम? कहिले कहिले हुन्छ यो कार्यक्रम?
हाम्रो यो कार्यक्रम हरेक दिन हुँदैन। आज मंगलबारे बसाइमा एकल वाचनको श्रृङ्खला हुने गर्दछ भने बिहिबारे बसाइ हुने गर्दछ। बिहिबारे बसाइमा हामी दुईजना अतिथिज्यूहरूलाई लिने गर्दछौँ भने सोमबारे बसाइमा समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई जोडेर कार्यक्रम गर्ने गर्दछौँ। हप्ताको 3 दिन आउने गर्दछौँ हामी।
हरेक कार्यक्रममा तपाईँले नै सञ्चालन गर्नुहुने हो यो?
आजको बसाइ र बिहिबारको बसाइ मेरो हुने गर्दछ भने सोमबारे बसाइ आदरणीय शारदा विश्वलाल पाण्डेज्यूले सञ्चालन गर्ने गर्नुहुन्छ।
ए खुसी लागेको छ, मिठो कार्यक्रम सञ्चालन गर्नुहुने रहेछ। मैले चाहिँ अब यो समय अलिक फुर्सद नभएर कि के भएर हेर्न त हेर्छु, हेरिरहेकै हुन्छु, आइरहेको हुन्छ, तर यसरी बसेर ढुक्कले हेरेकै रहेछु। यो लामो समयदेखि नै छ होइन, निकै भयो नि यो सुरु भएको?
भयो, लगभग हामीले 100 श्रृङ्खला पार गरिसकेर पनि हामी यता लगभग 5-6 श्रृङ्खला भइसक्यो।
ए एकदम लामो समयसम्म निरन्तर रूपमा गरिरहनु भएको छ। यसरी गर्न सकिँदैन, किनभने हरेक कुराहरू हुन्छन्, समस्या हुन्छन्। यो म आफूले पनि चलाएर नियमित रूपमा सञ्चालन गरेर अनि यो सम्भव नहुने रहेछ भनेर मैले अलिक पातलो 3 दिनमा एकचोटि सञ्चालन गर्न थालेँ। अनि अहिले चाहिँ फेरि फ्याट्टै भ्याउँदै भ्याउँदिनँ, यो समय निकाल्नै गाह्रो कुरा हो। तपाईँहरूले नियमित रूपमा यसरी 100 भन्दा माथि एपिसोड यसरी चलाइरहनु भनेको त ठुलो कुरा हो र निरन्तर अगाडि बढिरहोस्, शुभकामना छ। र मैले व्यक्तिगत रूपमा के सहयोग गर्न सक्छु, म पनि छु, हामी पनि छौँ, हामीले त चलाउने हो होइन, साहित्यिक मन भएका हामीले नै हो सञ्चालन गर्ने भनेको, सहयोग गर्ने भनेको, सपोर्ट गर्ने, जसरी पनि हुन्छ, हेरेर हुन्छ, प्रतिक्रिया दिएर हुन्छ, सेयर गरेर हुन्छ, मान्छेहरूलाई भनेर हुन्छ होइन, यसरी प्रोग्राममा आएर हुन्छ, कसरी हुन्छ, यसलाई नियमित रूपमा यो एउटा अगाडि बढोस्। अगाडि नयाँ नयाँ स्रष्टाहरूका लागि पनि एउटा अवसर यो बन्न सक्छ र धन्यवाद छ। फेरि पनि अलिकति उपन्यासको बारेमा थोरै भन्छु, किनभने यो एउटा अवसर पनि हो होइन, विभिन्न मिडियाहरूमा यो बेलामा नभने कहिले भन्ने। यो उपन्यास यो एउटा आदर्श प्रेम छ यसमा होइन, आदर्श प्रेम छ एउटा, र प्रेमलाई आदर्श रूपमा बुझेर लेखिएको प्रेम सौन्दर्यका हिसाबमा पनि एउटा सुन्दर छ।
अवश्य
मानवीय समाजशास्त्रीय दृष्टिकोणले पनि एउटा राम्रो छ भनेर प्रतिक्रिया दिइरहनु भएको छ यो उपन्यासको बारेमा। फेरि पनि मैले अलिकति भने, तपाईँहरूले हेर्नुहुनेछ, पढ्नुहुनेछ र प्रतिक्रिया पनि दिनुहुनेछ। म यसको बारेमा फेरि पनि यो अनुरोध गर्दै एउटा कविता छ, मैले पहिला नै लगभग 10-12 वर्ष अगाडि, अझै धेरै भयो यो कविता लेखेको, 2 पद्य मात्रै छ, बिर्सिन्न होला, बिर्सिन पनि सक्छु, धेरै समय भयो भनिराखेको, बिर्सिन्न होला भन्ने लाग्छ। आमा हस्पिटलमा हुनुहुन्थ्यो त्यो बेलामा, आमाको पाठेघर फ्याँकेपछि हस्पिटलमा आमालाई, इलाम हस्पिटलमा आमालाई हेरेर म फर्केर कार्यक्रममै गएकी थिएँ, म इलामको कार्यक्रममा गएकी थिएँ। र त्यो समयमा आमालाई हस्पिटलमा हेरेर फर्केर आए पछाडि मलाई जुन कुराको महसुस भयो नि, जहाँबाट मेरो सुरुवात भएको एउटा ठाउँ, त्यो नि फालिएको कुराले जुन एक खालको मलाई घोच्यो हो, त्यो कुरालाई मैले कवितामा उतार्न कोसिस गरेर 2 पद्य, जम्मा 2 पद्य लेखेँ त्यो कविता। र त्यस पछाडि लेखेँ त्यतिमै हो, त्यो कविता नै त्यति 2 पद्य भयो। त्यहाँदेखि त्यसलाई थप्न पनि सक्दिनँ, ठाउँ नै देख्दिनँ त्यसलाई थप्ने कोसिस गरेँ बिचमा, तर त्यो आफैलाई प्रभावकारी लागेन। यसै भन्दाखेरि म हरेक समय 2 पद्य नै भन्छु, म वाचन गर्छु। यो अस्तित्व सुरु नभइकन हिजो मैले बसेको स्थल, लाखौँलाई हराए जित पहिलो मैले गरेको स्थल, सारा सृष्टि गरी विशाल धरणी भरिने भराउने तर, फ्याँके है अब छैन जन्म अघि नै मैले बसेको घर, फ्याँके है अब छैन जन्म अघि नै मैले बसेको घर, त्यस्तो साधन छैन यो जगतमा निर्माण मेरो हुने, राम्रा अङ्ग प्रत्यङ्ग रङ्ग अथवा आकार मेरो दिने, जोड्यो टम्म कसेर अङ्ग बलिया यी हात गोडा तर, जोड्यो अङ्ग कसेर टम्म बलिया यी हात गोडा तर, फ्याँके है अब छैन जन्म अघि नै मैले बसेको घर, फ्याँके है अब छैन जन्म अघि नै मैले बसेको घर। धन्यवाद।
आहा, कस्तो एकदमै भावुक बनाउने हजुरको कविता रहेको थियो र हामीले अझै सुन्न पाए हुन्थ्यो भन्दा भन्दै सकिएको छ। एकदमै मार्मिक शब्द सुन्दर सिर्जना हजुरलाई धेरै धेरै आभार व्यक्त गरेकी छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ र यति सुन्दर सिर्जनाहरू हजुरकै सुमधुर आवाजमा हामीले यहाँ श्रवण गर्ने अवसर पाइरहेका छौँ। यो माया र यो सद्भाव सदैव रहनेछ। यसरी नै हामीलाई साथ दिनुहुनेछ। पक्कै पनि हामी सँगसँगै साहित्य सिर्जना गर्ने हामी एक अर्कालाई साथ दिएर अगाडि बढ्नेछौँ। यही बाचा गर्नुभएको छ हजुरले पनि। पक्कै पनि हामी हजुरसँगै रहनेछौँ भने हजुर पनि हामीसँगै रहनुहोला। यति भनेकी छु मैले। यहाँ समस्त आदरणीय व्यक्तित्वज्यूहरूले पनि हामीलाई निहालेर साथ दिनुभएको छ, न्यानो माया दिइरहनु भएको छ। यो चिसो मौसममा पनि यो रात्रिकालीन प्रहरमा हामीलाई सुनेर साथ दिनुभएको छ, निहालेर साथ दिनुभएको छ। यो माया र सद्भावका लागि एकदमै ऋणी भएका छौँ हामी। हामी लगभग लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ, यति बेला अन्तिम अन्तिममा छौँ र पनि सुन्दर सिर्जना अझै पनि केही सुन्नेछौँ आदरणीय खगिन्द्रा खुसीज्यूका मुखारविन्दबाट। हुन्छ, के सुनाउनुहुन्छ फेरि पनि?
मसँग सुनाउने कुरा त थुप्रै छन् होइन, मैले तर अब अहिले यहाँनिर मैले दिउँसो तयार पार्न भ्याइनँ। मसँग छन् केही सिर्जनाहरू, म खोज्दैछु है। कविता पनि छन्, गजल पनि छन्। मैले अब निकै लामै समय भयो कविताहरू, गजलहरू, गीतहरू सुनाउँदै सुनाउँदै लगभग 20-22 वर्ष भयो यसरी नै निरन्तर रूपमा आएको होइन। आफ्ना पनि छन्, अरूका पनि छन्। अलिकति यतिखेर ले भन्नुहुन्थ्यो है, डाक्टर द्रोणकुमार उपाध्यायले भन्नुभएको, जसमा छैन त्यो स्नेह मान्छे होइन जना। ए एउटा म साह्रै मनपर्ने, म भन्ने गर्छु हरेक ठाउँमा है सबै। यो चाहिँ डाक्टर द्रोणकुमार उपाध्याय मेची बहुमुखी क्याम्पसमा प्राध्यापन गर्नुहुन्थ्यो, बित्नुभयो। उहाँको हामीले स्मृति ग्रन्थ पनि निकालेका थियौँ। उहाँले भन्ने गरेको एउटा कविता मलाई साह्रै अत्यन्तै मनपर्छ। एकैछिनमा उहाँले भन्ने गरेको म भन्छु है थोरै अलिकति। मैले पिन गर्न खोजेको यहाँदेखि नआउने रहेछ। शेखर सरको पिन गर्न खोजेको थिएँ मैले, खासमा के लेख्नु भएको छ कविता भनेर। द्रोण सरको, सबैमा जन्मभूमिको स्नेह हुन्छ बराबर, जसमा छैन त्यो स्नेह मान्छे होइन जनावर। कति मिठो लाग्छ यो, उहाँको वाचन शैली पनि त्यस्तै मिठो थियो। र मैले हरेक समय कार्यक्रममा यसरी वाचन गर्नु पर्दाखेरि उहाँका सिर्जनाहरूलाई सम्झिने गर्छु, उहाँको वाचन शैलीलाई सम्झिने गर्छु र हरेक सिर्जना खेप्ती गरेर मिठो तरिकाले निकाल्नुपर्छ भनेर भन्ने गर्नुहुन्थ्यो। र यसरी नै चुडामणि सरले पनि हामीलाई, चुडामणि सर झापामा हुनुहुन्छ अहिले, उहाँ अस्वस्थ हुनुहुन्छ, तर जहिलेसम्म उहाँ स्वस्थ हुनुहुन्थ्यो, वृद्ध अवस्था नै भए पनि उहाँले धेरै हामीलाई इन्करेज गरिरहनु भयो साहित्य लेखनका लागि, लेख्नुपर्छ, उठ्नुपर्छ भनेर। म यहाँ किन यसरी घुमाइरहेकी छु भने सिर्जनाहरू यहाँ मैले देख्ने ठाउँमा अहिले यहाँ छैन, यहाँ ल्यापटपमा छ कि भनेर खोज्दै खोज्दै पनि यहाँ गर्दैछु, बोल्दैछु तपाईँसँग। मेरो भर्खरै यो अपडेट गरेको ल्यापटपमा अहिले यहाँ भेटिरहेको छैन। मैले भेटिनँ भने पनि केही छैन, म अरूको पनि भन्नेछु। मलाई एउटा साह्रै मन परेको, मैले पहिले छन्दको तरङ्ग भन्ने कार्यक्रम चलाउँथेँ कञ्चनजङ्घा एफएममा। त्यसमा चाहिँ त्यो छन्दको तरङ्ग कार्यक्रमको प्रोमो होइन, त्यो छन्दको म साह्रै पहिलेदेखि नै छन्दको म सोखिन होइन भनौँ न, लेख्न मन पराउने, रुचि राख्ने छन्दमा। अनि तर छन्दका थुप्रै सिर्जनाहरू पनि छन्, कृतिका रूपमा आएको छैन, त्यो आउनेछ, निकट भविष्यमा आउनेछ कृतिका रूपमा। म त्यसको त्यो प्रोमो छ एउटा, त्यो म भन्छु, वाचन गर्छु। कञ्चनजङ्घा एफएम थियो, छन्दको तरङ्ग नाम थियो कार्यक्रमको है, म भन्छु। पछाडि केशव भट्टराई दाई र मैले पनि चलायौँ त्यसलाई, अनि पछि केशव दाईले पनि चलाउनु भयो। म वाचन गर्छु। कञ्चनजङ्घा चरण तलमा छन्दको भेट राखे, ढोगे छिर्ने हृदय भर नन्दको गेट राखे। हाम्रो आफ्नै सुशीतल कला काव्यको लाल रङ्ग, श्रोता ज्ञानी सुनिरहनु यो छन्दको तरङ्गा, श्रोता ज्ञानी सुनिरहनु यो छन्दको तरङ्गा। धन्यवाद छ। यो एक पद्य कविता छोटो।
आहा, धेरै सुन्न पाए हुन्थ्यो भन्ने लागिरहँदा रहँदै पनि थोरै छोटा छोटा कविताहरू, एक एक पद्य कविताहरू यहाँ श्रवण गराइरहनु भएको छ। आदरणीय खगेन्द्र खुसीज्यू, हजुरलाई निकै आभार व्यक्त गरेँ मैले। आदरणीय शेखर कोइरालाज्यू हामीसँग यति बेला हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ र एउटा गजल सङ्ग्रह गर्नुभएको छ।
यहाँ तपाईँले नि म्याम उहाँको पिन गर्न मिल्छ भने पिन गरिदिनु, म उहाँको यो वाचन गर्छु होइन। यहाँ उहाँको कविता यो गजल वाचन गर्न मिल्छ भने शेखर सरको तपाईँले पिन गरिदिनु न, त्यहाँदेखि मिल्छ?
मैले पिन गरिदिइसकेँ, हेर्न मिल्छ भने हेर्नु होला।
यहाँ आउँछ, यहाँ आइरहिरहन्छ होला सायद। म यो यसलाई वाचन गर्छु। शेखर कोइरालाको सिर्जना छ। सहरका हरेक अखबारमा बजेटको कुरा छ, सहरका हरेक अखबारमा बजेटको कुरा छ, गाउँमा दिनहुँ भोकाएका पेटको कुरा छ, सहरका हरेक अखबारमा बजेटको कुरा छ। सडक आफै गुडेर कहिल्यै आएन बस्तीहरूमा, सडक आफै गुडेर कहिल्यै आएन बस्तीहरूमा, सदरमुकाममा वर्षौं उडाउने जेटको कुरा छ, गाउँमा दिनहुँ भोकाएका पेटको कुरा छ। माटो माटो खाएर बाँचेको कसरी स्वीकार गरौँ, माटो माटो खाएर बाँचेको कसरी स्वीकार गरौँ, माटो खाएर बाँचेको कसरी स्वीकार गरौँ, राजधानीमा मान्छे मार्ने बुलेटको कुरा छ, सदरमुकाममा वर्षौं उडाउने जेटको कुरा छ। पञ्चायतमा गरिब भनेर, पञ्चायतमा गरिब भनेर नामाकरण गरियो, पञ्चायतमा गरिब भनेर नामाकरण गरियो, फाँसी दिन त यहाँ एक मिनेटको कुरा छ, राजधानीमा मान्छे मार्ने बुलेटको कुरा छ, सदरमुकाममा वर्षौं उडाउने जेटको कुरा छ, गाउँमा दिनहुँ भोकाएका पेटको कुरा छ। सुन्दर गजल वाचन गर्न पाएँ शेखर कोइरालाज्यूको। धन्यवाद छ शेखर सर। म्याम
धन्यवाद आदरणीय खगेन्द्र खुसीज्यू, निकै
एउटा अर्को यो पनि वाचन गर्नु, यो पनि वाचन गरौँ।
सुन्दर गजल।
यहाँ गम्भीर दवाडीले पनि पठाउनु भएको छ, यो पनि वाचन गरौँ।
यहाँ हजुरको एउटा कविताको भन्नुभएको छ सुरेश पाण्डेज्यूले, एउटा के साँझ परेको छ भन्ने यस्तै यो शब्दमा एउटा कविता सुनेको थिएँ हजुरको आवाजमा, ठ्याक्कै अहिले बिर्से, त्यो पनि धेरै मिठो थियो भन्न मिल्छ भने भन्नुहुन्छ, के छ?
मैले कस्तो भयो भने मैले दिउँसो याद गरिन छु, यो मेरो भर्खर यो फर्मेट गरेको हो क्या, अनि त्यो एक ठाउँमा राखेको छ, राख्न चाहिँ कहाँ राखेको छु भन्ने मैले भेटिनँ अहिले यो ल्यापटपमा, त्यही भएर समस्या भयो। तर त्यो नभने पनि म मेरा पुराना कविताहरूको थोरै थोरै जति आउँछ म सम्झेको भन्छु है। सिन्दुर र सम्बन्ध कविताहरू धेरै मन पराउनु भएको छ, यो म वाचन गर्छु, जहाँसम्म आउँछ त्यहाँसम्म वाचन गर्छु।
सुनौ।
मात्रै रङ्ग भरेर माथा भरके सम्बन्ध जोडिन्छ र, भर्दा मात्र गला र हातहरूमा के प्रेम गोडिन्छ र, के चाहिन्न पवित्र स्वच्छ मनको माया र सद्भावना, मात्रै वस्तु भिराउँदा तनभरि सम्बन्ध जोडिन्छ र। पोते पत्थर हो वनस्पति न हो सिन्दुर जो लाउँछौ, मात्रै काँच न हो चुरा अनि टिका भूगोलमा पाउँछौ। यस्ता सिन्दुर काँचले हृदयको सम्बन्ध जोड्ने भए, सिउँदो मात्र सजाउँदा हृदयको डोरी नछुट्ने भए। पोते लाल टिका चुरासित नयाँ लोग्ने कहाँ रोज्दथे, स्वास्नीसँग हुँदै यहाँ पुरुषले कान्छी कहाँ खोज्दथे। मात्रै भौतिक वस्तु हुन् प्रकृतिका आधार होइनन् यिनी, आधार हुन्नन् यिनी, यी सिन्दुर टिका भरे मनमुटु साभार हुन्नन् कुनै। जग्गेमै दुलही हुँदै लगनमै वर्षन्न माया सुन, फेर आशा त लिँदा लिँदै हृदयमा चम्कन्न तारा जुन। माया हुन्छ विवाहको अघि तथा सम्बन्ध गाँसेपछि, त्यो विश्वास परन्तु हुन्छ घरमा कर्तव्य जाँचेपछि। यति नै भने अर्को एक पद्य छ, त्यो मैले बिर्सेँ अहिले ठ्याक्कै। सिन्दुर सम्बन्ध कविताको यति मैले वाचन गरेँ।
आहा, अति सुन्दर, अति मार्मिक कविता रहेको थियो। निकै आभार व्यक्त गरे। आहा, सुन्दर पद्य रचना र सुमधुर वाचन भन्दै हुनुहुन्छ आदरणीय गम्भीर दवाडीज्यू। निकै आभार व्यक्त गरे हजुरलाई पनि मिठा मिठा प्रतिक्रिया दिइरहनु भएको छ। आदरणीय खगेन्द्र खुसीज्यू हामीसँग जोडिएर हाम्रो कार्यक्रमलाई भव्य बनाइदिनु भएको छ। यो मायाका लागि फेरि पनि आभार टक्र्याएकी छु। र हामी नेपाली हाम्रो साहित्यको यो बसाइमा आएर निकै बेर हामीसँगै रहनुभयो, सुन्दर सिर्जनाको रसपान गर्ने अवसर दिनुभएको छ। हजुरलाई पुनः आभार छ। र यो हामी नेपाली र हाम्रो साहित्यको यो बसाइलाई, हाम्रो यो कार्यक्रमलाई जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद छ। यो नियमित रूपमा अगाडि बढिरहोस्, शुभकामना छ। यो चान्चुने कुरा होइन नि, नियमित रूपमा यसलाई यहाँसम्म ल्याइ पुर्याउनु, 100 एपिसोडभन्दा बाहिर माथि पुर्याउनु भनेको सानो कुरा होइन, एक्लैले गाह्रो हुन्छ। यो एउटा सामूहिक कार्य रहेको छ तपाईँहरूकै र त्यो कारणले गर्दाखेरि यहाँसम्म आइपुगेको छ। यो सामूहिक कार्य, यो एकजुटता, यो एकता सधैँभरि यस्तै रहोस्। यो व्यक्तिगत स्वार्थको लागि होइन, यो सामूहिक स्वार्थ, यो साहित्यको भाषा साहित्यको स्वार्थका लागि, यसको उत्थानका लागि तपाईँहरू लाग्नुभएको छ। यो निरन्तर रूपमा लागिरहनुहोस् तपाईँहरू र निरन्तर उन्नतिको कामना गर्दछु। र फेरि पनि म यो खुसीको गाउँ तपाईँहरूलाई हेर्नुहुनेछ, पढ्नुहुनेछ, यसको प्रतिक्रिया पनि दिनुहुनेछ। पढ्न सुरु गरेपछि पक्कै पनि मजा लाग्नेछ, सुन्दर छ। प्रेमका कुराहरू पनि छन्, अन्य कुराहरू पनि छन्, सङ्घर्षका कथाहरू, सफलताका कथाहरू पनि छन्, महिलाहरूका कुराहरू पनि छन्, समाजका कुराहरू पनि छन्, हरेक शिक्षाका कुराहरू पनि छन्। हरेक कुराहरू यसमा समेट्ने कोसिस गरेको छु। राम्रो प्रतिक्रिया दिनुभएको छ, जतिले दिनुभएको छ। तपाईँहरूले पनि पढ्नुभयो भने पक्कै राम्रो दिनुहुनेछ। समय सकिसकेको भने ठिकै छ, नभए यहाँ सरले एउटा गजल पठाउनु भएको छ गम्भीर सरले, म अलिकति भनौँ, वाचन गरौँ, यो कस्तो हुन्छ?
हुन्छ हुन्छ हुन्छ, वाचन गर्नुहोला।
यो म वाचन गर्छु। मिलाएर दलबल हिँडेका रहेछौ, मिलाएर दलबल हिँडेका रहेछौ, चलाएर छलफल हिँडेका रहेछौ, मिलाएर दलबल हिँडेका रहेछौ। हिजो आज तिम्रो छ त्यस्तै जवानी, हिजो आज त्यस्तै छ तिम्रो जवानी, गरी लाग्छ ढलपल हिँडेका रहेछौ, चलाएर छलफल हिँडेका रहेछौ। लगाएर आगो डढायौ धरोहर, लगाएर आगो डढायौ धरोहर, त्यतै खोज्न दमकल हिँडेका रहेछौ, चलाएर छलफल हिँडेका रहेछौ। ठुला शक्ति तिम्रा भएको छ पेवा, ठुला शक्ति तिम्रा भएको छ पेवा, भनी गर्छु यो हल हिँडेका रहेछौ, त्यतै खोज्न दमकल हिँडेका रहेछौ। नयाँ लाग्छ भाँडो पुरानै छ पारा, नयाँ लाग्छ भाँडो पुरानै छ पारा, लिएरै त तलतल हिँडेका रहेछौ, भनी गर्छु यो हल हिँडेका रहेछौ। धन्यवाद। मैले सरको, गम्भीर दवाडी सरको यो गजल पनि वाचन गरेँ अन्तिममा। र फेरि पनि यो अवसरका लागि धन्यवाद छ। फेरि फेरि पनि सम्झनु होला, सम्झिरहनु होला। म पनि मैले गर्ने सहयोग केही छ भने भन्नुहोला। सुरेश सरलाई विशेष गरेर धन्यवाद छ, उहाँ निरन्तर लागिरहेको देख्छु, साह्रै खुसी लाग्छ। र निर्मला म्याम अत्यन्तै राम्रो तरिकाले कार्यक्रम सञ्चालन गर्नुभएको छ, गर्नुहुन्छ। निरन्तर रूपमा अगाडि बढिरहनु होला, शुभकामना छ। हस्, धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र कार्यक्रमलाई भव्य बनाइदिनु भएको छ। यो माया सद्भाव सदैव रहनेछ, फेरि पनि हामीसँग यसरी नै जोडिरहनुहुनेछ, हामीलाई साथ दिइरहनुहुनेछ भन्ने पूर्ण विश्वासमा छु यति बेला। र हजुरको फेरि पनि खुसीको गाउँ उपन्यासको सफलताको शुभकामना व्यक्त गर्दै आजको यो बसाइबाट छुट्टिन्छौँ। नमस्कार, शुभरात्रि, शुभ पल।
धन्यवाद।
धन्यवाद आदरणीय खगेन्द्र खुसीज्यू, हामीसँग जोडिएर हामीलाई यतिन्जेल साथ दिनुभयो र निकै सुन्दर सुमधुर आवाजमा उहाँका सिर्जनाहरू सुन्ने अवसर पायौँ। यो अवसरका लागि फेरि पनि उहाँप्रति हामी एकदमै ऋणी भएका छौँ र आगामी बसाइमा पनि यसरी नै माया गर्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएका छौँ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू यतिन्जेल हामीसँगै रहेर हामीलाई निहालेर साथ दिनुभयो। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूप्रति पनि आभारी रहँदै हामी नेपाली हाम्रो साहित्यको यो बसाइबाट, यो एकल वाचनको श्रृङ्खलाबाट म कार्यक्रम सञ्चालक निर्मला शर्मा बिदा हुने अनुमति माग्दछु। अर्को बसाइमा पक्कै पनि हाम्रो यसरी नै भलाकुसारी हुनेछ भन्दै अहिलेलाई भने छुट्टिन्छौँ। नमस्कार, शुभरात्रि, शुभ पल।